हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा पछिल्लो 24 घण्टामा 73 जना कोरोना संक्रमित थपिए, 3 जनाको मृत्यु। संसद बैठक फागुन 23 गते अपराह्न 4 बजे बोलाउन सिफारिस। सरकारले भन्यो सर्वोच्चको फैसलाले नै प्रधानमन्त्रीलाई राजीनामाबाट रोकेको छ। धुलीखेलमा कार रेसिङ खेलमा दुर्घटना हुँदा युवकको मृत्यु। र गुल्मीमा बोराभित्र युवतीको शव फेला। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 73 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,74,216 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल कोरोना भाइरसबाट सक्रिय संक्रमितको संख्या 968 रहेको छ। पछिल्लो 24 घण्टामा थप 64 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,70,471 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पताल तथा होम आइसोलेसनबाट संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2777 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्री परिषद बैठकले प्रतिनिधि सभाको बैठक आगामी चैत 23 गते 4 बजे राख्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। यसअघि बसेको मन्त्री परिषद बैठकमा छलफल भए पनि निर्णय भएको थिएन। तर आज बसेको मन्त्री परिषद बैठकले औपचारिक रूपमा उक्त निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि सरकारले यसअघि यही फागुन 23 गते बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले सर्वोच्च अदालतको फैसलाले नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गर्नबाट रोकेको जिकिर गर्नुभएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्चले दिएको फैसलामा बहुमत प्राप्त दलले सरकार बनाउनै पर्ने उल्लेख भएकाले अहिले प्रधानमन्त्रीले राजीनामा दिन नमिल्ने बताउनुभयो। फैसलाले बहुमत प्राप्त दलको नेताले संवैधानिक हैसियतले, नैतिकताको हैसियतले आफ्नो जिम्मेवारीबाट भाग्न पाइँदैन। राज्य सञ्चालन गर्नु तपाईँको दायित्व हो, जिम्मेवारी नैतिकताको विषय हो भनेको छ। उहाँले भन्नुभयो। मन्त्री गुरुङले अगाडि भन्नुभयो, राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाटै भएको छ, त्यसैले अहिले राजीनामा गर्नुहुन्छ, जे हुन्छ संसदीय प्रक्रियाबाट फैसला हुन्छ। मन्त्री गुरुङले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर नैतिकताको पाठ सिकाउनेहरूले राजनीतिबाट सन्यास लिए हुने टिप्पणी गर्नुभयो। साहसी र मनोरञ्जनात्मक खेल भनेर खेलाइएको कार रेसिङमा दुर्घटना हुँदा एकजना युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ बौद्ध तिनचुलीका 16 वर्षीय तेन्जी सेन्जिङ छन्। दुर्घटनामा किशोरको मृत्यु भएको खबर पाए लगत्तै जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकका प्रमुख भूपेन्द्र बहादुर खत्री पनि धुलीखेल नगरपालिकाको विकट क्षेत्रमा रहेको अल्टिमेट हिमालय मोटरल्यान्डमा पुगेका थिए। घटना शनिबारको हो। उद्धार गरेर उपचारका लागि धुलीखेल अस्पताल लगिएको रहेछ। खत्रीले नेपाली न्युज अपडेटको युट्युब च्यानलसँग भने, आगोमा जलेको भएर किर्तिपुर अस्पताल रिफर भयो, त्यही उपचारका क्रममा मृत्यु भएको पाइएको छ। मृतकका मामा घिङ ग्याम्जोका अनुसार कक्षा 9 मा पढ्दै आएका उनी शनिबार साथीहरूसँग धुलीखेल गएका थिए। त्यहाँ कार कुदाउँदै गर्दा स्टलमा ठोकिएपछि त्यसपछि आगलागी हुँदा घटना भएको भनिएको छ। उनले नेपाली न्युज अपडेटसँग भने, कम्पनीले खेल खेलाउँदा व्यक्तिगत सुरक्षाका लागि पालना गर्नुपर्ने शर्तहरू नमान्दा यस्तो भएको हो। उनले घटनामा सञ्चालकको लापरवाही देखिएको बताउँदै कानुन बमोजिम कारबाहीको माग समेत गरे। कम्पनीका सञ्चालक समेतले भने प्रहरी सोधपुछका क्रममा कार रोक्नुपर्ने ठाउँमा सङ्केत गर्दा गर्दै पनि मृतकले नरोकेकाले दुर्घटना भएको दावी गरेका छन्। नरोकिएपछि स्टलमा गएर ठोकियो, त्यही कारको पेट्रोल लिकेज भएर आगलागी भएको हो। सञ्चालकको भनाई उद्धृत गर्दै एक प्रहरी अधिकृतले भने, परिवारले भने सञ्चालकको भनाइलाई विश्वास गरेका छैनन्। मामा ग्याम्जो भन्छन्, मैले गाडी पनि हेरेको छु, त्यहाँ पेट्रोलको ट्याङ्कीमा केही भएको छैन, बरु स्टलमा पेट्रोल भण्डारण गरेर राखिएको हुन सक्ने र त्यही कारण आगजनी भएको अनुमान आफूहरूले गरेको उनी सुनाउँछन्। मोटरल्यान्डलाई राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको अटोमोबाइल एसोसिएसनले सञ्चालनको अनुमति दिएको हो।
तर एसोसिएसनले खेलको सुरक्षा मापदण्डबारे अनुगमन नगरेकाले पनि दुर्घटना भएको परिवारका सदस्यको आरोप छ। खेल खेलाउने बेला जम्मा 2 जना इन्जिनियर रहेछन्। तत्कालै फायर एक्सटिङ्ग्विसर लिएर उद्धार गरेको भए पनि अप्रिय घटना नहुन सक्थ्यो, ग्याम्जोले भने। तर कोही उद्धार गर्न गएनन्। 80% जलिसकेपछि बाबु आफै कसरी निस्किएछ र अस्पताल पुर्याइयो। काभ्रेका एसपी खत्रीले भने घटनाको विषयमा प्रहरी जाँच जारी रहेको बताए। कम्पनीले 15 मिनट कार सञ्चालनका लागि प्रति व्यक्ति 750 रुपियाँ लिने गरेको पाइएको छ। कम्पनीले आफूलाई नेपालको पहिलो कार रेसिङ खेलाउने स्थानको रूपमा दावी गर्दै आएको छ। र गुल्मीमा एक युवतीको शव फेला परेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 3 स्थित भाटगाउँमा सोमबार बिहान युवतीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिए। शवको पहिचान खुल्न नसकेको उनले बताए। सोही गाउँमा गत माघ 29 गते रातिदेखि 21 वर्षीय सम्झना बोहरा बेपत्ता भएकी थिइन्। भेटिएको शव उनकै हुन सक्ने प्रहरीले अनुमान गरेको छ। स्थानीय लालबहादुर खत्रीले घाँस काट्ने क्रममा शवको गन्ध आएको थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। डीएसपी पाण्डेका अनुसार बारीको कुनामा टाउको बोरामा राखेर स्याउला र ढुङ्गाले ढाकेको अवस्थामा युवतीको शव फेला परेको हो। शव भएको स्थानमा प्रहरीले घेराबन्दी गरेको छ। सम्झनाको माइती पक्ष घटनास्थलमा अझै नपुगेकाले शवको पहिचान भने हुन सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सम्झना बेपत्ता भएको 2 दिनपछि फागुन 2 गते सासू तुमकली खत्री घर नजिकै खनियाको रुखमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 73 जना कोरोना संक्रमित थपिए, 3 जनाको मृत्यु। संसद बैठक फागुन 23 गते अपराह्न 4 बजे बोलाउन सिफारिस। सरकारले भन्यो सर्वोच्चको फैसलाले नै प्रधानमन्त्रीलाई राजीनामाबाट रोकेको छ। धुलीखेलमा कार रेसिङ खेलमा दुर्घटना हुँदा युवकको मृत्यु। र गुल्मीमा बोराभित्र युवतीको शव फेला। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।